दर्शकवृन्द नमस्कार। यति बेला हामी ठ्याक्कै गोसाइकुण्डमा छौँ र तपाईँले देखिरहनु भएको यो दृश्य गोसाइकुण्डको हो। हामी बिहानै त्यहाँ गएर हातमुख धोएर त्यहाँ पूजाआजा गरी यहाँ आइपुगेका छौँ। त्यहाँभन्दा माथि एउटा त्रिशुल धारा भन्ने रहेछ, त्यहाँबाट हामीले पानी पनि लिएर आयौँ। यहाँनिर पनि अर्को एउटा ताल छ, यही तालहरूबाट चाहिँ त्रिशुली खोला बगेर तल जाने रहेछ। हामीसँग गोपाल ढकालजी हुनुहुन्छ। यो एकदमै हाई एल्टिच्युडमा भएको हुनाले बोल्न पनि गाह्रो भइरहेछ, मलाई त एकदमै गाह्रो भइरहेछ।
अच्छा,
गोपाल सरलाई चाहिँ त्यति गाह्रो भएको छैन। गोपाल सर, स्वागत छ यहाँलाई पिएनपी खबरमा।
धेरै धेरै धन्यवाद।
कस्तो फिल भइरहेछ?
एकदमै चिसो छ यहाँको मौसम, एकदमै हात कठङ्ग्रिने, अनुहार सायद फुलिएको पनि हुनुपर्छ। हिजो एकदमै कठिन यात्राबाट हामी यहाँ आइपुग्यौँ। सुन्दर छ, रमणीय छ ठाउँ। यो ताल धार्मिक स्थल नै हो वास्तवमा यो, होइन? यहाँ धेरै दर्शक यात्रीहरू चाहिँ विशेष गरी जनै पूर्णिमा र अर्को दशहरा मेला लाग्दो रहेछ यहाँ।
दसैँमा पनि
के दशहरा के भन्ने मैले, तर विशेष गरी जनै पूर्णिमामा चाहिँ यहाँ मान्छेहरू ठुलो मेला लाग्दो रहेछ।
ए दुई एकदमै ठुलो मेला लाग्छ।
अब हामी एउटा संयोग यो दसैँको अलिकति बिदाको बेला अलिकति घुमौँ हाम्रो माटो, हाम्रो विदेशबाट त धेरै मान्छेहरू आउनुहुन्छ होइन, हामी नेपाल भएर नजिकै भएर पनि किन नघुम्ने त होइन। आन्तरिक पर्यटनलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ। धेरै जस्तो चाहिँ इन्डियामा मैले देखेको, चाइनामा आन्तरिक पर्यटनले यति राम्रो विकास गरेको छ, हाम्रो मानिस त्यस्तो अझैसम्म पनि बसिसकेको छैन।
यहाँ पनि सम्भावनाहरू त छ नि, नेपालमा पनि सम्भावनाहरू त छ, तर सम्भावनाहरूको खोजी त्यति भएको छैन होइन।
विदेशी युवा छ हामीसँग।
तर पहिला कोभिडभन्दा अगाडि त यहाँ राम्रै थियो जस आन्तरिक पर्यटनको।
एकदमै एकदमै
ओके, मलाई एकदमै गाह्रो भइरहेछ यहाँ। अघि मैले अक्सिजन पनि चेक गरेँ, मेरो अलिकति कम रहेछ। गोपाल सरको चाहिँ एकदम नर्मल छ, तपाईँ हिँड्न पनि सक्नुभयो मजाले आरामले। मलाई हिँड्न पनि धेरै नै गाह्रो भयो। यो मोटो मान्छेलाई चाहिँ अलिकति गाह्रो हुने हो यो ठाउँसम्म आउनु।
एकदमै जहाँ पनि हिँड्नलाई अलिकति नबानी नभएको मान्छेलाई त स्वाभाविक अलिक गाह्रो निकै हुन्छ।
ओके,
यो स्वास्थ्यलाई फिट बनाउनको लागि पनि कमसेकम यस्ता यात्राहरू, साहसिक यात्राहरू चाहिँ हामीले तयार गर्नुपर्दो रहेछ भन्ने कुराहरू मैले पढेको थिएँ। अनि त्यो तपाईँको मान्छेले जीवनमा 10वटा कुराहरू चाहिँ गर्नुपर्छ, त्यो मध्ये चाहिँ एउटा साहसिक यात्रा होइन, महिनामा 2 महिनामा 6 महिनामा एकचोटि हाइकिङ यस्तै यस्तै कठिन यात्रामा निस्किनु चाहिँ एकदमै जरुरी हुन्छ। त्यसले चाहिँ मान्छेलाई ह्याप्पी बनाउँछ शारीरिक रूपमा पनि मानसिक रूपमा पनि भन्ने कुरा चाहिँ मैले अस्ति एउटा अनलाइनमा पढेको थिएँ।
यो तपाईँको जीवनको यो सबैभन्दा ठुलो साहसिक यात्रा होला जस्तो लाग्छ कि लाग्दैन?
अहिलेसम्मको यति उचाइमा यति धेरै 3 दिन हिँड्यौँ हामी। आज हामी फेरि फर्किँदैछौँ, पुग्छौँ पुग्दैनौँ, धेरै अब कति किलोमिटर त नाप्दै नाप्न सकेनौँ हामीले। तर पनि यति लामो यात्रा, यति कठिन यात्रा होइन, हामी दुईजना, अझै हिजो त एकदमै डरलाग्दो थियो है। हामी रात परिसकेको थियो, दुईजना थियौँ, न यता जाने न उता जाने होइन, ठाउँ थाहा छैन, होटल छ छैन होइन। अनि अर्को प्लस जङ्गली जनावर त्यहाँ देख्यौँ, अर्को चाहिँ हाई लाग्छ कि भन्ने हिसाबले पनि हामीलाई एकदमै बढी मानसिक रूपमा प्रभाव पार्यो कि।
अनि जङ्गली जनावरहरू पनि देखिरहेका थिए।
यहाँ आइसकिसकेपछि मैले धेरै मनमा कुरा खेलिरहेको कि, तर अरू साथीहरू पनि भेट्यौँ हामीले, अनि अलिकति मन चाहिँ ढुक्क भयो। तर जे होस्, एउटा रमाइलो, हामीले रमाइलो यात्रा तय गऱ्यौँ। हामी रक्षामा पुगेर अब फर्किँदैछौँ, बिहानको समय छ। यति नै।
ओके, 4380 मिटरको उचाइमा बसेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ होइन। नेपालमा सम्भवतः पहिलोपटक होला। म पनि 4380 मिटरको उचाइमा अन्तर्वार्ता लिँदैछु।
एकदमै एकदमै एकदमै
सास अलिअलि फुले पनि होइन, अन्तर्वार्ता लिने र दिने प्रयास हाम्रो जारी छ।
यो चाहिँ सायद नेपालको अहिलेसम्मको इन्टरभ्यू अब के छ थाहा छैन, तर हाम्रो यो रेकर्डै हो कि नेपालको होइन, 4380 मिटरको यति उचाइमा कठिन यात्रा तय गरेर हामीले चाहिँ इन्टरभ्यू लिने दिने काम गरिरहेका छौँ। कसैले प्लेनबाट लियो होला नि, कसैले के होला भन्दा पनि यो चाहिँ एकदमै साहसिक अन्तर्वार्ता हो भनेर हामीले बुझ्नु।
नेपालकै भूमिमा बसेर होइन, नेपालकै सबैभन्दा उचाइमा बसेर लिएको अन्तर्वार्ता जस्तो लाग्छ मलाई पनि। मैले हिजो पनि प्रसङ्ग जोड्दै थियौँ हामी आउने क्रममा, कुराकानीको क्रममा, कि यति बेला कोभिड क्राइसिसले गर्दा धेरैजना मानिसहरू मानसिक रूपमा एकदम अस्वस्थ हुनुहुन्छ होइन, पीडामा हुनुहुन्छ, आर्थिक स्थिति पनि त्यस्तै छ होइन, सो धेरै मान्छेको डामाडोल छ। यो ठाउँमा आइसकेपछि मानसिक रूपमा कतिको फ्रेस भइदो रहेछ गोपाल सर?
एकदमै एकदमै फ्रेस। हामीले पहिले पनि सुनेका थियौँ यो जिल्ला चाहिँ कोरोना मुक्त जिल्ला भनेर, अनि हामीलाई पनि आकर्षित गर्यो यो जिल्लाले कि अब त्यहाँ जाँदा चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने हिसाबले अनि हामीले नजिकको ठाउँ होइन यसलाई नै रोज्यौँ। त्यति धेरै यहाँ चाहिँ मास्क लगाउने, त्यो कोरोनाको त्यति धेरै डर त्रास भयो त्यस्तो देखिएन हामीले बाटोमा हिँड्दा पनि होइन। हामीले यात्रामा
हामीले लगाउँदा पनि मास्क लाउनु पर्दैन भन्ने दुई तिनजना त्यहाँ दिदीबहिनीहरूले भन्नुभयो।
त्यो भन्नुभयो, बिचबिचमा कहिलेकाहीँ देखियो, फेरि अहिले पछिल्लो समयमा फेरि यो जिल्ला चाहिँ कोरोना मुक्त भएको छ। अब यो सँगसँगै कुरा गर्दाखेरि अब दसैँको माहौल पनि छ, शुभकामना त म भनिहाल्छु दसैँको।
हजुर।
तपाईँले हिजो प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो कि नेपाल सरकारले यो कोरोना मुक्त जिल्लामा बसेर हामी कोरोनाकै विषयमा थोरै कुराकानी गर्दाखेरि चाहिँ सरकारभन्दा पनि स्वास्थ्य मन्त्रालयको प्रवक्ताले चाहिँ तपाईँले पनि सुन्नुभएको छ कि अब हामी सक्दैनौँ आफ्नो उपचार आफै गर्ने भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो सरकारको तर्फबाट, यसले चाहिँ साँच्चै मान्छेमा एक किसिमको मानसिक डर त्रास भयो होइन, त्यो चाहिँ अलिकति बढाएर पो गएको छ कि होइन?
अनि यो संसारमै पनि कोभिड क्राइसिसमा संसारभरिकै गभर्मेन्ट एकदम निरन्तर रूपमा खटिरहेको छ होइन।
राज्यले
अमेरिकामा समेत त्यस्तो पेन्डेमिकको सिचुएसन थियो, अमेरिकामा पनि मतलब एकदमै धेरै त्रास थियो, त्यहाँ पनि यस्ता डिस्कसनहरू भए, लबिङहरू भए, तर पनि ट्रम्प सरकारले चाहिँ हामी छोड्छौँ, अब हामी के भन्छ आम नागरिकको स्वास्थ्यमा चाहिँ हामी जिम्मा लिँदैनौँ भन्ने खालको कुरा गरेन होइन। तर यो हाम्रो नेपालका राजनीतिज्ञहरूमा चाहिँ राजनीति भन्ने नै भएन कि जस्तो लाग्यो कि।
एकदमै के छ संविधानमा भन्दा स्वास्थ्यको अधिकार छ, सबै व्यक्ति स्वस्थ हुन, स्वस्थ भएर बाँच्ने अधिकार छ, रोग व्याधि फैलिँदाखेरि उपचार पाउने अधिकार सबैको छ। अब त यो तपाईँको संविधानको खिलाफमा उहाँले अभिव्यक्ति दिनुभयो कि राज्य टाट पल्टियो भन्नु पर्यो होइन, घोषणा गर्नु पर्यो।
होइन, उहाँहरूलाई दसैँ भत्ता चाहिँ उहाँहरूले खानु भएको छ, सांसदहरूले, प्रत्येक जिल्लाका मतलब स्थानीय तहका मान्छेहरूले होइन, जनप्रतिनिधिहरूले सबैले दसैँ भत्ता चाहिँ खानालाई पैसा हुने, अनि जनता मरिरहँदा चाहिँ उनीहरू चाहिँ मरेको लास मात्रै गन्ने भन्ने कस्तो खालको अभिव्यक्ति हो यो?
एकदमै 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 के त तपाईँले भने जस्तै भत्ता चाहिँ हो बुझ्ने, अनि हामीसँग पैसा छैन, अब जे गर्छ आफैले गर्ने, कि इन्सुरेन्स गरेको छ कोरोनाको भने त्यहाँबाट उपचार गर्ने सक भनेर त्यसरी अभिव्यक्ति दिनु भनेको एक किसिमको डर त्रास भयो हो कि। त्यसै त मान्छेहरू आम व्यक्तिहरू डर त्रासमा भएमा बसिरहेका छन्, त्यस्तो अवस्थामा राज्यको आश गरिरहेका हुन्छन्। राज्यले पनि त्यसो भन्दाखेरि मान्छेमा चाहिँ एक किसिमको निराशा बढ्नु स्वाभाविकै हो है। त्यही भएर यस्ता अभिव्यक्ति नदिएको भए राम्रो हुन्थ्यो। यदि यसलाई सकारात्मक रूपमा पनि भन्न सकिन्थ्यो कि तपाईँहरू स्वास्थ्यमा त हामीले त ध्यान दिन्छौँ नि त, राज्यले उपचार गर्ला भनेर आश गरेर त बस्दैनौँ। सबैभन्दा पहिले त हामी सकेसम्म त उपचार गर्ने प्रयास गर्छौँ। यस्तो अवस्थामा जनता र राज्य मिलेर अगाडि बढ्नुपर्छ होइन। तपाईँको टेकुमा फ्रीमा चाहिँ तपाईँको PCR test गर्दा त्यत्रो चाहिँ लाइन बस्यो, त्यो गर्नुभन्दा पनि सक्नेले चाहिँ प्राइभेटबाट गर्नुहोस् होइन, हामीलाई साथ दिनुहोस्, राज्यलाई साथ दिनुहोस् भनेर सकारात्मक तरिकाले अभिव्यक्ति दिँदा पनि त हुन्थ्यो होइन। त्यसले त सकारात्मक प्रभाव पार्थ्यो। तर त्यो होइन कि अब हामी सक्दै सक्दैनौँ होइन, आफ्नो उपचार आफै गर्ने। अनि अझ अरू योभन्दा अगाडि त उहाँले के अभिव्यक्ति दिनुभयो, कोरोना सङ्क्रमण आफै सार्ने अनि हामीलाई उपचार गर भन्ने, अनि तपाईँको अस्पतालको बेड थप भन्ने, राज्यले सक्छ भन्ने हिसाबले पनि त्यसरी एकदमै यो चाड पर्वको बिचमा जनतालाई निराश बनाउने होइन, सङ्क्रमण बढिरहेको अवस्थामा त्यस्ता अभिव्यक्ति दिने कुराले पक्कै पनि हामीलाई निराश बनायो। त्यही निराशाको बिचमा पनि हामी अलिकति छटपटी भएर यो यात्रामा पनि निस्केका हौँ कि होइन भन्ने पनि छ।
ओके। जस्तो मैले अघि नै पनि थोरै जोड्दै थिएँ, मानसिक रूपमा कोही व्यक्तिहरू यसो अलिकति सर्ट गेट अवेको लागि कतै बाहिर जान चाहनुहुन्छ भने यो ठाउँमा आउँदाखेरि चाहिँ कतिको फ्रेस फिल हुँदो रहेछ होइन, आफ्नो भनौँ न मानसिक स्वास्थ्यमा कतिको प्रभाव पार्दो रहेछ?
पक्कै पनि यो हिँड्दाखेरि यसले शारीरिक स्वास्थ्यलाई असर गर्यो, मानसिक स्वास्थ्यलाई असर गर्यो, यहाँको फ्रेस हावापानी, कोलाहलबाट टाढा मुक्त होइन, यावत कुराहरूले यहाँको खानपान होइन, हाइजेनिक कुराहरू, यहाँको चाहिँ कल्चर, धेरै कुरा एउटा सिकाइ हो कि वास्तवमा यो होइन। हामीले धेरै कुरा सिक्यौँ नि त होइन। मलाई अहिलेसम्मै थाहा, योभन्दा अगाडि थाहा थिएन यति उचाइमा छ भनेर होइन, यो यस्तो ठाउँ रहेछ, यति हिँड्नुपर्ने रहेछ, यी यावत कुराको बारेमा, आफ्नो देशकै बारेमा, आफ्नो भूगोलकै बारेमा हामीलाई थाहा छैन भने हामीले अरू ठुलो कुराहरू त गरेर भएन होइन। यहाँका मान्छेहरूको आर्थिक अवस्था कस्तो छ, कसरी बुझिरहेका छन्, राजनीतिक सोच कस्तो छ भन्ने यावत विषयको बारेमा जानकारी लिनको लागि पनि हामीले के गर्नु पर्यो, यस्ता कुना काप्चाहरूसम्म नेपालका चारै होइन यी भागहरूतिर
माइती घर बसेर नि त्यो सडकमा बुरुक बुरुक उफ्रेर म देश बनाउँछु भन्ने दुई चारजना अभियन्ताहरूलाई चाहिँ यस्तै गरी नेपालको डाँडा काँडा होइन, कुना कन्दराहरूमा चाहिँ पहिला आफ्नो देश बुझ्नको लागि अनुरोध गर्नुहुन्छ कि गर्नुहुन्न?
सबैभन्दा पहिले त देशै बुझ्नु पर्यो, भूगोलै बुझ्नु पर्यो। राजनीति गर्नुभन्दा पहिले त भूगोल बुझ्नु पर्यो, यहाँको जनताको आर्थिक अवस्था, सामाजिक अवस्था होइन, सांस्कृतिक अवस्था, उनीहरूको सोच होइन, राजनीतिक अवस्था, यी यावत बारेमा बुझ्दै नबुझिकन त हामी कसरी राजनीति गर्न सक्छौँ होइन। यो त तपाईँको अँध्यारोमा तिर हाने जतिको पनि होइन, हुँदैन। त्यही भएर पक्कै पनि तपाईँले भने जस्तै तपाईँको त्यो उच्च तहमा बस्ने व्यक्तिहरूले होइन, नीति निर्माण गर्ने तहमा बस्ने व्यक्तिहरूले पक्कै पनि यस्ता ठाउँहरूको चाहिँ भ्रमण गर्नुपर्छ, सम्भावनाको खोजी गर्नुपर्छ। हिजो हामीले आफै कल्पना गऱ्यौँ है, यतातिर रहेछ, यसलाई चाहिँ यता फर्कायो भने चाहिँ काठमाडौँमा चाहिँ पानीको चाहिँ आपूर्ति परिपूर्ति पो होला कि भन्ने सोच हाम्रो आयो नि त, हुन पनि त सक्छ नि त होइन।
यहाँबाट एकदमै टाढा छ यहाँबाट काठमाडौँ पुग्नको लागि।
भनेपछि यस्ता सम्भावनाको खोजी गर्नको लागि पनि पक्कै पनि यस्ता क्षेत्रहरूको भ्रमण गर्नुपर्छ।
हजुर।
यो धार्मिक क्षेत्र हो, यसलाई प्रमोट गर्नको लागि पक्कै पनि केही गर्न सक्छौँ होइन। एकदमै ओझेलमा छ कि यहाँ एउटा चौतारा बनेको छैन, यहाँ चाहिँ तीर्थयात्रीको लागि राति बास बसौँ न त भन्दाखेरि होटल त छ, तर पनि सबै चाहिँ सम्पन्न नहोला नि त,
बनेका थुप्रै होटलहरू पनि हावाले भत्काएको अवस्था छ।
भत्काएको अवस्था छ होइन। यस्तो अवस्थामा त केही न केही गर्न सकिन्छ भन्ने कुरा सम्भावनाका खोजीहरू चाहिँ पक्कै पनि गर्नुपर्थ्यो। तर दुर्भाग्य यो ठाउँ इन्डियाहरू विदेशमा भएको भए स्वर्ग भइसक्थ्यो कि। यहाँ यति तपाईँको चाहिँ पर्यटकहरू तान्थ्यो, यसलाई इन्कमको स्रोत।
इन्कम।
वास्तवमा मैले इन्डियामा चाहिँ देखेको चाहिँ धार्मिक स्थललाई प्रयोग गरेर इन्कमको स्रोत चाहिँ बनाइँदो रहेछ कि। त्यहाँभित्र पस्दा पनि टिकट होइन, त्यहाँ चाहिँ फरक रहेछ कि त्यो मार्केटिङ गर्ने चाहिँ शैली नै। त्यो चाहिँ हामीले नेपालमा पाउँदै पाएनौँ होइन। यी यावत विषयमा चाहिँ सरकारवालाहरूले ध्यान दियोस् भन्ने हाम्रो अनुरोध त हो होइन।
ओके,
आइदिनुहोस् तपाईँहरू पनि घुम्नुहोस् एटलिस्ट होइन, आन्तरिक पर्यटनलाई।
आउनु पनि भयो होला धेरैजना त हेलिकप्टर चढेर यतै आउनु पनि भएको छ धेरैजना होइन। अब ठिकै छ। यो यात्रामा सबैभन्दा एक्साइटिङ चिज चाहिँ के लाग्यो, मतलब त्यो अब भुल्नै नसक्ने चिज चाहिँ के लाग्यो गोपाल सरलाई?
भुल्नै नसक्ने त यो कस्तो ठाउँ होला होइन, यति उचाइमा हामी जान सक्छौँ कि सक्दैनौँ होइन, कस्तो ताल होला त्यहाँ भन्ने यावत कुराको चाहिँ हाम्रो एउटा सोच त्यो चाहिँ मनमा त्यसले तान्यो होइन। र हिँड्दाखेरि त बाटो त उस्तै हो, डाँडा काँडा होइन, घुमेर आइयो। बिचबिचमा बजारहरू पनि होटलहरू रहेछन्, होटलहरूमा पनि अलिकति मोनिटरिङ गर्न चाहिँ अलिकति चुकेको रहेछ यहाँको स्थानीय सरकार। पक्कै पनि स्थानीय सरकार त छ यहाँ होइन, यहाँका होटलहरूलाई चाहिँ निगरानी राख्ने, त्यो यात्रुहरूलाई चाहिँ समस्या पो पर्छ कि होइन, यावत कुराहरूमा चाहिँ त्यति धेरै चासो पो नदिएको हो कि भन्ने कुरा पनि हामीलाई लाग्यो। तर पनि समग्रमा हामीले अलिकति शारीरिक रूपमा त शिथिल भयौँ, यो हाम्रो रहरकै विषय हो होइन। अब रहर, आफूलाई रहर लागिसकेपछि त्यो पीडा त हामी सजिलैसँग सहन सक्छौँ, हाम्रो पीडा कसैलाई सेयर गर्दैनौँ, यो हामीले नै चाहेको कुरा हो होइन। तर पनि यहाँ आइसकेपछि मनमा एकचोटि चाहिँ हामी सफल भयौँ है। जसरी सगरमाथा चढेर फर्किँदा मान्छेमा जुन त्यो
हामी सगरमाथा नचढे पनि सगरमाथा चढे बराबरको खुसी छौँ होइन।
बराबरको चाहिँ एउटा खुसी चाहिँ पक्कै पनि।
ओके, अन्तिममा आज हामी लगभग दसैँको नवरथाको चारौँ दिनमा छौँ, पाँचौँ दिनमा छौँ आज। 2 दिन पछाडि फुलपाती छ होइन। देश विदेशमा बसिरहनुहुने हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
एकदमै यो सङ्कटको अवस्थामा आर्थिक, शारीरिक, सांस्कृतिक यावत कुरालाई चाहिँ यो कोभिडले प्रभाव पर्यो। धार्मिक, सांस्कृतिक, राजनीतिक त सधैँ चलिरहेको छ। वास्तवमा यो सङ्कटले गर्दाखेरि मान्छेको चाहिँ जुन आस्था हुन्छ नि, चाडपर्व मनाउन पाएनौँ, पूजापाठ गर्न पाएनौँ, भेटघाट गर्न पाएनौँ है, ज्येष्ठ नागरिकहरूसँग आशीर्वाद, आफूभन्दा ठुलासँग आशीर्वाद लिन पाएनौँ भन्ने कुरा मनमा, सबैको मनमा खड्किरहन्छ कि होइन। चाडपर्व नै नमनाऊ भन्ने हिसाबले पनि कतिले चाहिँ त्यो कुराहरू गरिरहेका पनि छन्, तर त्यसो म भन्दिनँ। चाडपर्व मनाउनु एकदमै जरुरी छ होइन। हामीले हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजलाई जस्तो सुकै कठिन अवस्थामा पनि संरक्षण गर्नुपर्छ। तर त्यति हुँदाहुँदै पनि कोरोनाको जुन सङ्कट छ त्यसलाई पनि मध्यनजर गर्दै होइन, सामाजिक दूरी कायम गर्दै भेटघाट गर्न जान सकिँदैन भने होइन, अहिले त सुविधा छ, सोसियल मिडिया, टेलिभिजन, टेलिफोन यस्ता माध्यमहरूको प्रयोग गरेर पनि हामीले शुभकामना आदान प्रदान गर्न सक्छौँ होइन। घरमै बसेर सीमित रहेर पनि यस्ता चाडपर्वहरूलाई चाहिँ मनाउन सक्छौँ होइन। वास्तवमा हामीले हाम्रो भाषामा भन्दा यो चाडपर्व पनि एक किसिमको थेरापी हो कि। किन थेरापी हो भन्दाखेरि हामी यतिखेर शारीरिक रूपमा पनि यो जुन काम गरेर वास्तवमा यो मौसम छ नि, यो मौसम पनि ठ्याक्कै काम गरेर चाहिँ फुर्सदको समय होइन। हाम्रो त कृषि प्रधान देश हो, थाकेको अवस्थामा यो रेस्ट गर्ने समय पनि हो एक किसिमको। अनि शुभकामना आदान प्रदान गर्दा त्यो आत्मीयता बढेर जान्छ होइन। आत्मीयता बढाउने होइन, सामाजिक रूपमा पनि स्वस्थ हुनेको लागि यसले मद्दत गरिरहेको हुन्छ। धार्मिक रूपमा यस्ता पूजापाठले गर्दा हामीले आध्यात्मिक बनाउँछ, सिनो खान्छौँ, त्यसले हामीले शारीरिक रूपमा पनि स्वस्थ राख्छ। र शुभकामना आदान प्रदान गर्दाखेरि यसले हामीले मानसिक रूपमा पनि के गर्छ, मान्छेमा एक किसिमको आत्मविश्वास बढाएर जान्छ। त्यही भएर यस्ता चाडपर्वले हाम्रो मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्ने भएकोले यसलाई पनि हामीले आफ्नो तौरबाट आफ्नो कक्षा अनुसार चाहिँ सामाजिक दूरी कायम गर्दै चाडपर्व मनाउँ। यो दसैँको, तिहारको, छठको एकमुष्ट रूपमा सबैलाई यो उचाइबाट होइन, यो चिसो सुन्दर होइन यो ठाउँबाट सबैलाई धेरै धेरै शुभकामना।
हस् गोपालजी, तपाईँलाई पनि हामी पिएनपी मिडियाको तर्फबाट एकदमै धेरै दसैँ तिहारको शुभकामना दिन चाहन्छौँ।